नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 6 को एकाइ 8 मा रहेको गणित विषयको एकाइ 8 मा रहेको समूह अर्थात् सेट्स भन्ने जुन पाठबारे आज हामी छलफल गर्न गइरहेका छौँ। भाइ बहिनीहरू, हामीले अघिल्लो कक्षामा विभिन्न अब बहुभुजहरूको ढाँचाहरू, सरल रेखाका ढाँचाहरूबारे हामीले धेरै छलफल गरिसकेकै छौँ र भाइ बहिनीहरूले अब जुन हामीले पढेको विभिन्न ढाँचाहरूलाई घरमा पनि अभ्यास गरिसक्नुभएकै होला है। हो ल, अब भाइ बहिनीहरू, सेट भनेको अर्थात् समूह भनेको के हो त? ल भन्नुहोस् त, समूह भनेको के होला? हो, एउटा के हो त? वस्तुहरूको एउटा के हो त? सङ्कलन हो नि, हो कि होइन? तर कस्तो खालको सङ्कलन हुनु पर्यो? त्यो चाहिँ हामीले राम्रोसँग परिभाषित गर्न सक्ने हुनु पर्यो, राम्ररी परिभाषित गर्न सक्ने हुनु पर्यो, हो कि होइन? ल भाइ बहिनीहरू, अब जस्तो यहाँ मैले के लिएँ त हेर्नुहोस् त, यो एउटा फुल भयो हो, यो अर्कै थरीको एउटा अर्को फुल भयो हो, त्यस्तै गरी यो अर्कै थरीको एउटा फुल छ र अर्को थरीको फेरि यहाँ यो मैले अर्को फुल लिएँ। हेर्नुहोस् त, यहाँ चार थरीका फुलहरू मैले लिएँ हो। हो, अब यो जुन सङ्कलन, फुलहरूको यो जुन सङ्कलन छ, यसलाई हामीले राम्ररी परिभाषित गर्न सक्छौँ नि, सक्छ कि सक्दैनौँ? यो फुलहरूको समूह हो भन्न सक्छ कि सक्दैनौँ? सक्छौँ नि, होइन? हो, यसरी कुनै पनि यो सङ्कलनलाई हामीले राम्ररी परिभाषित गर्न सक्छौँ भने त्यस्तो सङ्कलनलाई हामी के भन्छौँ त? समूह भनेर भन्छौँ। तर अब यदि यसै यो सङ्कलन सँगसँगै मैले अर्को एउटा थपेँ, हेर्नुहोस् त, मार्कर एउटा थपिदिएँ हो। अब यहाँ पाँच थरीको सङ्कलन भयो नि मसँग, 1 2 3 4 5 हो। अब पाँच थरीमध्ये एक थरी के भयो? यो अरू गुणहरूभन्दा फरक गुणका भयो नि त, हो कि होइन? अब यो सङ्कलनलाई कसरी परिभाषित गर्ने त? यो के को सङ्कलन हो भन्दाखेरि ठ्याक्कै यही हो भनेर हामी भन्न सक्छौँ त? सक्दैनौँ। किन सक्दैनौँ? यिनीहरूको यो चारवटा जुन हेर्नुहोस् त, 1 2 3 4, यो चार थरी भनेको फुलहरू भयो, यो भनेको त मार्कर, यो बोर्डमा लेख्ने कुरा भयो, यिनीहरूले लेख्न मिल्छ त? मिल्दैन। गुण फरक भयो कि भएन? हो, त्यसैले के भयो त? यसरी यो सङ्कलन, कुनै सङ्कलन जसलाई हामीले राम्ररी परिभाषित गर्न सकिन्छ त्यस्तोलाई मात्र हामी के भन्छौँ त? समूह भनेर भन्छौँ। अब जस्तो यसमा यो निकाल्यो भने अब बल्ल मार्करलाई हामीले निकाल्यौँ भने बल्ल हामीले यसलाई चाहिँ राम्ररी के त परिभाषित गर्न सक्छौँ हो। अब र यसको अब यो जुन यो फुलहरूको समूह जुन यो छ, यसमा अब यो प्रत्येक फुल एउटा यो भयो, अर्को यो भयो, अर्को यो भयो र अर्को यो भयो, यो चार थरीका फुलहरू जुन छन् नि, हो, प्रत्येक थरी चाहिँ यो जुन समूह, जुन फुलहरूको समूह भनेर भन्यौँ त्यसका चाहिँ के त सदस्यहरू भनेर हामी भन्छौँ है। प्रत्येक फुल चाहिँ यो समूहका चाहिँ के भयो त? यो सदस्यहरू भयो हो। हो, त्यस्तै गरी अर्को हेर्नुहोस् त भाइ बहिनीहरू, अब जस्तो यहाँ मैले अब अरू के सङ्कलन गरेको छु हेर्नुहोस् त, एउटा यो के हो? वर्ग भयो, त्यस्तै गरी अर्को यो त्रिभुज भयो, त्यस्तै यो के भयो? पञ्चभुज भयो, अर्को षट्भुज भयो। हेर्नुहोस् त, यहाँ मैले चार थरीका चाहिँ यहाँ वस्तुहरू यहाँ सङ्कलन गरेको छु। हेर्नुहोस् त, एउटा वर्ग, एउटा त्रिभुज, अर्को पञ्चभुज, अर्को षट्भुज हो। अब यो के को सङ्कलन हो त? यो सबै यसलाई हामी के भन्न सक्छौँ त? यो सङ्कलनलाई हामी के भन्न सक्छौँ त भन्नुहोस् त? परिभाषित हामीले राम्ररी परिभाषित गर्न सक्छ कि सक्दैनौँ त? के को सङ्कलन हो त? हो, यो सबै के हुन् त? बहुभुजहरू हुन्, हो कि होइन? वर्ग यो पनि बहुभुजै हो, यो पनि के हो त? त्रिभुज पनि त बहुभुज भयो, हो कि होइन? बहुभुज, यो पञ्चभुज पनि बहुभुज भयो, यो पनि षट्भुज पनि बहुभुज भयो। तसर्थ यिनीहरू भनेको के हुन् त? बहुभुजहरूको समूह भनेर हामी भन्न सक्छौँ। राम्ररी परिभाषित गर्न सक्यौँ कि सकेनौँ त? सक्यौँ नि त, होइन? हो, तर अब यसैमा मैले अघि भनेको जस्तै अब यहाँ पनि कुनै एउटा अर्को मार्कर थपिदियो अथवा कुनै एउटा यो समूहसँग फुल थपिदियो यसरी भने अब यो राम्ररी परिभाषित हुन्छ त? हुँदैन हो। त्यस्तोलाई चाहिँ हामीले सङ्कलन मात्र भन्न सक्यौँ तर समूह भन्न सकिँदैन। यदि अब समूह हुन हो भने यो निकाल्नै पर्यो क्या, यो निकाल्नै पर्यो। अब यिनीहरू चाहिँ एउटा के बन्यो त? राम्ररी परिभाषित गर्न सक्यौँ नि त हामीले। हो, यसलाई चाहिँ के भन्छौँ त? यो बहुभुजहरूको समूह भनेर भन्न सक्छौँ, हो कि होइन? ल, अब भाइ बहिनीहरू, अब यता पनि एकचोटि राम्रोसँग हेर्नुहोस् त। अब जस्तो यहाँ एउटा टोकरीमा के छन् त हेर्नुहोस् त, के के छन् यसमा? टोकरीमा के के देख्नुभयो? ल भाइ बहिनीहरू सबैले हेर्नुहोस् त, के के देख्नुभएको छ? एउटा अनार, अनि सुन्तला, केरा, आँप हो, स्याउ हो। हो, अब यसलाई हामी के भन्न सक्छौँ त? ल भन्नुहोस् त, अब यो सङ्कलनलाई हामीले के भन्न सक्छौँ त? हो, यिनीहरू भनेको के हुन् त? एउटा फलफुलहरूको के हो त? समूह हुन्, हो कि होइन? हो, यो फलफुलहरूको समूह हो भनेर भन्न सक्छौँ कि सक्दैनौँ? सक्छौँ नि, सबै फलफुलहरू भयो नि, हो कि होइन? अघिको जस्तै। ल, अब यसमा यो जुन अनार भए, सुन्तला हो, के त केरा, आँप अनि स्याउ, पाँच थरी छन् नि हो। यसमा जुन हेर्नुहोस् त, यो टोकरीमा भएका चाहिँ यो जुन फलफुलहरूमा एउटा के छ? अनार भयो, अनि एउटा सुन्तला, केरा, आँप, स्याउ, यिनीहरू भनेको यो जुन समूह जुन छ नि, फलफुलहरूको समूह भनेर हामीले भन्यौँ नि, हो, यिनीहरूका चाहिँ के हुन् त? यिनीहरू यो फलफुलहरूको समूहका चाहिँ सदस्यहरू हुन्। यो प्रत्येक जुन फलहरू भनेको यसको चाहिँ के त? सदस्य हुन्। तसर्थ हामीले भन्न सक्छौँ अनार, सुन्तला, केरा, आँप, स्याउ यो फलफुलहरूको जुन समूह छ त्यसका चाहिँ सदस्यहरू अर्थात् मेम्बर्स भनेर हामी भन्न सक्छौँ है। मेम्बर्स अफ सेट भनेर, यो सेट अफ फ्रुट्स भनेर हामी भन्न सक्छौँ। त्यस्तै गरी हेर्नुहोस् त, अब यो के को समूह होला त? यो घेराभित्र भएका यो वस्तुहरूको जुन समूह सङ्कलन छ, अब यो के को हो त? ल भन्नुहोस् त। हो, हेर्नुहोस् त, सबै यो के हुन् त? यातायातका चाहिँ के त? साधनहरू हुन् नि, हो। एक ठाउँबाट अर्को ठाउँमा जानु पर्यो भने हामी यिनीहरू चाहिँ प्रयोग गर्न सक्छौँ नि, हो कि होइन? त्यसैले यिनीहरू भनेको के हुन् त? हो, यो यातायातका साधनहरूको के हुन् त? हो, समूह, यातायातका यो साधनहरूको चाहिँ एउटा समूह हो, हो कि होइन? अब त्यस्तै गरी यसमा हेर्नुहोस् त, मैले यो जुन चित्रमा यो रिक्सा जुन छ नि, हेर्नुहोस् त, रिक्सालाई मैले हटाइदिएँ। ल, रिक्सालाई हटाइदियो भने अब यो के को समूह बन्यो होला त? यसलाई हामी के भन्न सक्ने भयौँ त? अब यो यातायातका साधनहरूको समूह हो, तर अहिलेको र यसमा के फरक भयो त? अहिलेकोमा रिक्सा थियो नि त, हो कि होइन? रिक्सा त अब इन्धनबाट चल्ने होइन, यिनीहरू सबै इन्धनबाट चल्ने हुन् नि, हो कि होइन? यिनीहरूलाई चाहिँ त्यसैले हामी के भनेर भन्न सक्छौँ त? यातायातका साधन पनि भन्न सक्छौँ, तर यसलाई यसरी पनि भन्न सक्छौँ, यो इन्धनबाट चल्ने यातायातका साधनहरूको समूह हो भनेर पनि भन्न सक्छौँ, हो कि होइन? तर रिक्सा भयो भने त त्यो त यसरी भन्न सकिन्छ त? सकिँदैन, हो। रिक्सालाई त अब इन्धन चाहिँदैन। त्यस्तै गरी अब यसमा यति मध्ये पनि हेर्नुहोस् त, यो एरोप्लेन, यो जुन हवाई जहाजलाई चाहिँ हामीले हटाइदियौँ। ल, अब हेर्नुहोस् त फेरि अब तिनवटा मात्र यो वस्तुहरू छन्, हो। अब तिनवटा वस्तुको यो सङ्कलन जुन छ, अब यो जुन सङ्कलन चाहिँ यहाँ पनि हामीले राम्ररी परिभाषित गर्न सक्छौँ नि, हो। कसरी भन्न सक्ने भयौँ त? अब अहिलेको हवाई जहाज हुँदाखेरि त्यो आकाशमा पनि गुड्ने हुन सक्ने, आकाशमा चाहिँ गुड्ने होइन कि आकाशमा उड्ने भयो, हो कि होइन? आकाशमा उड्ने भयो यो हवाई जहाज। तर त्यो नहुँदाखेरि अब यो हेर्नुहोस् त, यो सबै कहाँ गुड्छन् त? हो, यो सबै जुन छ यो चाहिँ सडकमा गुड्ने हो, अनि सबै के त इन्धनबाटै चल्ने खालको हो कि होइन? सबै इन्धनबाट चल्ने यातायातका साधन हो भनेर यसरी पनि हामीले यसलाई भन्न सक्छौँ। यो सडकमा गुड्ने इन्धनबाट चल्ने यातायातका साधनहरूको समूह हो, यसरी चाहिँ हामी भन्न सक्छौँ नि। हो, यसरी कुनै पनि सङ्कलनलाई हामीले यदि राम्ररी परिभाषित गर्न सक्छौँ भने त्यस्तोलाई चाहिँ हामी समूह भनेर भन्छौँ है त। त्यस्तै गरी हेर्नुहोस् त, भाइ बहिनीहरूले यहाँ आफ्नो कक्षाका चाहिँ यो अब छात्रहरू हो, छात्रहरूको समूहलाई पनि एउटा चाहिँ हामीले के भन्न सक्छौँ त? छात्रहरूको जुन यो सबै एकै ठाउँमा छात्रहरू जम्मा भयो भने त्यो पनि एउटा समूह भयो नि त, हो। यसलाई हामी के भन्न सक्छौँ त? यो कक्षाको चाहिँ अब छात्रहरूको समूह भनेर पनि हामी यसरी भन्न सक्छौँ। त्यस्तै गरी अब छात्राहरूको समूह भयो, हो, यिनीहरू भनेको छात्राहरूको समूह भयो। अब हेर्नुहोस् त यसमा त्यस्तै गरी यहाँ हेर्नुहोस् त के देख्नुभयो त?
विभिन्न खाले जनावरहरू छन् हो, सबै जनावरहरू छन् नि यसमा। हो, तसर्थ यसलाई हामी के भन्न सक्छौँ त? यो पनि एउटा अब जनावरहरूको समूह भनेर यसरी भन्न सक्छौँ नि त। हो, सकिन्छ है। अब यो के हो त? ल भन्नुहोस् त, के होला त? ल भन्नुहोस् त, के होला? यो के को समूह हो त? हो, यो भनेको सबै हेर्नुहोस् त, यो घरपालुवा हो, घरपालुवा जनावरहरू हो नि त। त्यसैले यसलाई हामी घरपालुवा जनावरहरूको समूह भनेर पनि भन्न सक्छौँ। हेर्नुहोस् त, यहाँ पनि विभिन्न खाले फुलहरू छन् नि, सबै फुलहरू हुन् यसमा, हो कि होइन? फुल बाहेक अरू छन् त? छैन। तसर्थ यो पनि फुलहरूको के हो त? समूह भनेर भन्न सक्छौँ हामी, हो। त्यस्तै गरी हेर्नुहोस् त, यो सबै के को लागि चाहिने त? सङ्गीतको हो, हो, म्युजिकको सामानहरू हो नि, हो कि होइन? तसर्थ यसलाई पनि हामी सङ्गीतका सामग्रीहरूको समूह भनेर पनि भन्न सक्छौँ। त्यस्तै गरी हेर्नुहोस् त अर्को, अब यो अङ्कहरूको कुरामा हेर्नु, यो घेरा जुन लगाइएको छ, घेराभित्रका यो अङ्कहरूलाई हेर्नुहोस् त, 2, 4, 6, 8 हो, 2, 4, 6, 8 भनेको यो कस्ता अङ्कहरू हुन् त? यसलाई कसरी भन्न सक्छौँ त? 2 भनेको के हो त? जोड सङ्ख्या हो। 4 पनि जोड सङ्ख्या, 6 पनि जोड सङ्ख्या, 8 पनि के हो त? जोड सङ्ख्या। सबै जोड सङ्ख्याहरू हो कि होइन? हो। तसर्थ यसलाई हामी यो 9 भन्दा साना जोड सङ्ख्याहरूको समूह भन्न सक्छौँ कि सक्दैनौँ त? सक्छौँ नि। अब 9 भन्दा साना जोड सङ्ख्या भनेपछि त अरू कुनै पर्छन् त? अब यसमा पर्दैन नि। 9 भन्दा साना जोड सङ्ख्याहरूको एउटा के हो त? यो समूह हो। त्यस्तै गरी हेर्नुहोस् त, यो के हो त यो? ल भन्नुहोस् त, अब यसलाई हामीले कसरी, यो समूहलाई हामी कसरी भन्ने त? ल भन्नुहोस् त, घेराभित्र कस्ता अङ्कहरू छन् त? 1, अर्को 4, 9, 16, 25, यो भनेको कस्तो त? भन्नुहोस् त, कसरी भन्ने त यसलाई? घेराभित्र 1 अनि 4 हो, 9, 25 हो, 16 अनि 25 हो, यहाँ 16 र 25। अब कस्ता यो अङ्कहरू हुन् त यिनीहरू? 1, यसलाई हामी 1 को वर्ग भन्न सक्छौँ। 1 इन्टु 1, 1 इन्टु 1 भनेको कति हो त? 1 नै भयो। अनि हेर्नुहोस् त, 4, 4 भनेको त 2 मल्टिप्लाई 2 हो कि नि त? 2 2 जा 4 भयो। त्यस्तै 9 भनेको कति त? यो 9 भनेको कति हुन्छ भन्नुहोस् त? 3 मल्टिप्लाई 3 हो। हो, 3 3 जा के भयो त? 9। त्यस्तै यो 16 भनेको के हो त? 4 मल्टिप्लाई 4 हो। हो, 4 4 जा 16 भयो, हो कि होइन? यो त्यस्तै 25 भनेको के हो त? 5 मल्टिप्लाई 5, 5 5 25, हो कि होइन? हो। भनेपछि अब यो के हो त? 1 भनेको 1 को के हो? वर्ग भयो। 4 भनेको के को वर्ग भयो? 2 को वर्ग। अनि 9 भनेको 3 को वर्ग। त्यस्तै 16 भनेको 4 को वर्ग र 25 भनेको कति हो त? 5 को वर्ग। भनेपछि सबै वर्ग सङ्ख्याहरू हुन् नि, हो कि होइन? हो। भनेपछि यिनीहरू सबै के हुन् त? वर्ग सङ्ख्याहरूको समूह हो। तसर्थ हामी यसलाई अब के भन्न सक्छौँ त? यो 1, 4, 9, 16, 25 यिनीहरू भनेको यो वर्ग सङ्ख्याहरूको के हो त? समूह हो, होइन त? अब हेर्नुहोस् त, यो मैले अघि नै भने, अब यो के को, के यो सङ्कलन समूह हो त? अब भाइ बहिनीहरूलाई आफै छुट्याउनुहोस् त ल। अघिदेखि हामीले छलफल गऱ्यौँ नि। ल, अब यसलाई के यो सङ्कलन समूह हो? हेर्नुहोस् त, के के छन् त? एउटा कार छ, अर्को बाइक छ, हो, मोटरसाइकल छ नि, यहाँ मोटरसाइकल छ, बल छ, अनि पेन एउटा छ, अनि केरा। खानेकुरा पनि छ, खेल्ने कुरा पनि छ, लेख्ने कुरा पनि छ, र अनि यो सडकमा गुड्ने यातायातका साधन पनि छ यसमा, हो कि होइन? अब सबैको गुण एकै नासका छन् त? छैनन् नि। छ त? छैन। तसर्थ अब यो सङ्कलनलाई हामीले समूह भन्न पाइन्छ त?
पाइन्छ? हो, पक्कै पनि पाइँदैन। किन? मैले अघि नै भने, हेर्नुहोस् त गुण फरक छ नि। अब केरा, केरा भनेपछि त हामीले खानेकुरामा पर्यो। बल, बल भनेको के भयो? खेल्ने कुरा भयो, हो कि होइन? त्यस्तै पेन भनेपछि लेख्ने कुरा भयो। अनि अब यो बस र मोटरसाइकल भनेपछि त के भयो त? यातायातका साधन भए। सबैको गुण यहाँ एउटै छन् त? छैन। तसर्थ यस्तो फरक गुणहरू भएको सङ्कलन चाहिँ हामीले के त समूह भन्न सक्दैनौँ। तसर्थ यो चाहिँ के त यस प्रकारका सङ्कलनहरू समूह होइनन् भनेर हामी भन्न सक्छौँ है त। बुझ्नुभएको छ है भाइ बहिनीहरू? यो सङ्कलन मात्रै भयो, समूह भएन। त्यसैले हामी के भन्न सक्छौँ त? अब यदि सङ्कलनमा कुनै वस्तु पर्छ कि पर्दैन भने किटान गर्न सकिन्छ भने त्यस्ता सङ्कलनलाई परिभाषित अर्थात् वेल डिफाइन्ड सङ्कलन, यो परिभाषित सङ्कलन अथवा वेल डिफाइन्ड भनेर हामी भन्न सक्छौँ। र त्यस्तै अब वस्तुहरू जुन छ, वस्तुहरूको जुन यो परिभाषित सङ्कलन नै के हो त? समूह अथवा सेट हो, होइन त? ल, अब हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ पनि अब अघिको जस्तै यहाँ हेर्नुहोस् त, समूहमा नमिल्ने एउटालाई क्रस गर्नुहोस्, त्यसपछि कस्तो अथवा के को समूह बन्छ लेख्नुहोस् भनेको छ। अब यो घेराभित्र रहेका यो पाँचवटा अङ्कहरूलाई हेर्नुहोस् त, 2, 4, 6, 8, 11 छ। अब अरूसँग नमिल्ने कुन हो त यसमा? जस्तो 2 भनेको के हो? जोड सङ्ख्या हो नि, हो कि होइन? 4 यो पनि जोड सङ्ख्या, 6 जोड सङ्ख्या, 8 जोड सङ्ख्या, 11 भनेको के भयो त? बिजोड सङ्ख्या भयो। भनेपछि अब यो परिभाषित गर्नको लागि त यहाँ के हुनु पर्यो? यो 11लाई के गर्नु पर्यो? हटाउनु पर्यो, हो कि होइन? 11लाई यदि हटायौँ भने, यसलाई हामीले झिक्यौँ भने के हुने हुन्छ त? 2, 4, 6, 8 मात्र बाँकी रहन्छ। र यिनीहरू भनेका त के हुन् त? सबै जोड सङ्ख्याहरू हुन्, हो कि होइन? तसर्थ हामी के भन्न सक्छौँ त? 2, 4, 6, 8 जोड सङ्ख्याहरू हुन्। अनि 11 एउटा के हो त? यो बिजोड सङ्ख्या हो। अब यसबाट 11 निकालेपछि अथवा 11लाई यदि हामीले हटायौँ भने यो 9 भन्दा के त साना, 9 भन्दा सानो चाहिँ यो के हुन् त? जोड सङ्ख्याहरूको के बन्यो? समूह बन्यो, हो। यसरी चाहिँ हामी भन्न सक्छौँ है त। ल भाइ बहिनीहरू, अब यस्तै गरी भाइ बहिनीहरूको यो अभ्यासमा जुन किताबको अभ्यास 8.1 मा सबै भाइ बहिनीहरूले हेर्नु होला त्यहाँ, र त्यहाँको अभ्यासहरूलाई अब हामी छलफल गर्छौँ है त। सबैले आफ्नो किताबमा हेर्नु होला। जस्तो यहाँ के भनेको छ अघिको जस्तै हेर्नुहोस् त, भर्खर हामीले उदाहरणमा गरेको जस्तै समूहमा नमिल्ने एउटालाई क्रस गर्नुहोस्, त्यसपछि कस्तो अथवा के को समूह बन्छ लेख्नुहोस् भनेको छ। ल हेर्नुहोस् त, यसमा 1 नम्बरमा आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार अनि श्रावण, शुक्रबार, शनिबार आएको छ। ल हेर्नुहोस् त, आइतबार बार हो नि त, हो कि होइन? सोमबार पनि यो हप्ताका बारहरूमा पर्छ पर्दैन? हो, आइतबार भयो, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार अनि श्रावण। अब हप्ताको 7वटा बारमा यो श्रावण भन्ने आउँछ, यो त महिना भयो नि, हो कि होइन? हो, तसर्थ यो शुक्रबार शनिबार मिल्छ नि, हो। हप्ताको बारहरूमध्ये चाहिँ यो श्रावण भन्ने पर्दैन नि त। तसर्थ के गर्नु पर्यो? यो कुन हटाउनु पर्यो, कुनलाई क्रस गर्नु पर्यो ल भन्नुहोस् त अब? हो, पक्कै पनि यो श्रावणलाई चाहिँ क्रस गर्नु पर्यो, श्रावणलाई झिक्नु पर्यो, हो। अथवा श्रावण चाहिँ यदि हटायौँ भने अब हेर्नुहोस् त के बाँकी रह्यो? आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार। यो हप्ताका सात बारहरू बन्यो कि बनेन? हो, तसर्थ अनि के बन्छ त अब श्रावणलाई झिक्यो भने? यो हप्ताका बारहरू अथवा बारहरूको चाहिँ एउटा के हो त? समूह भयो, हो कि होइन? त्यसैले यहाँ श्रावणलाई हटाउँदा बारहरूको के भयो त? समूह बन्छ भनेर हामी भन्न सक्छौँ नि, यो हटायो भने। ठिक छ भाइ बहिनीहरूले पनि सबैले गर्दै जानुहोस् है त। ल अर्को हेर्नुहोस् त, समूहमा नमिल्ने यहाँ कुन हो त? हेर्नुहोस् त, एउटा यहाँ के छ? सिक्का छ, अर्को फेरि सिक्का छ र अर्को चाहिँ यहाँ नोट छ, हो। अब उस्तै गुणहरू छन् त? छैन नि, हो। एउटा चाहिँ अब नमिल्ने कुन हो त यसमा ल भन्नु त? एउटालाई नमिल्ने एउटालाई हामीले के गर्नु पर्यो? क्रस गर्नु पर्यो, हटाउनु पर्यो। अब कुन चाहिँ हटायो भने यो समूह बन्छ त?
यो सङ्कलनमा अब यदि हामीले कुनलाई हटायौँ भने यो समूह बन्छ त? भन्नुहोस् त। हो, अरूसँग नमिल्ने भनेको यहाँ हेर्नुहोस् त, यो गोलो छ होइन, यो पनि गोलो छ नि, हो। यो सिक्काहरू त यो छुट्टै आकारको भयो, त्यसमा अब नोट उस्तै आकारको हुन्छ त? हुँदैन नि। तसर्थ यो नोटलाई के गर्नु पर्यो हामीले? नोटलाई हटाउनु पर्यो। यदि नोटलाई हटायौँ भने अब के बन्छ? एउटा अब सिक्काहरूको यो के बन्यो त? समूह बन्यो। दुईवटा सिक्का बाँकी छन् नि, र यो सङ्कलन चाहिँ अब समूह भयो कि भएन त? बन्यो। यसलाई हामी के भन्न सक्छौँ? नोटलाई हटाउँदा सिक्काहरूको के बन्छ? समूह बन्छ। जुन मैले अघि भने नि, जस्तो अब यहाँनिर यसमा अब यो सङ्कलनमा मैले एउटा सङ्कलन यो गरेँ ल। अब यो सङ्कलनमा कुन चाहिँ हटाउँदाखेरि एउटा अब परिभाषित समूह बन्छ त, परिभाषित सङ्कलन बन्छ त? ल भन्नुहोस् त। यो हटाउनु पर्यो नि, हो कि होइन? मार्करलाई हटाउनु पर्यो नि। यहाँ मार्करलाई हटायौँ भने अब हेर्नुहोस् त, यो फुलहरूको के बन्यो? समूह बन्यो। त्यस्तै गरी अब यदि यस्तो छ भने अब हेर्नुहोस् त यहाँ, ल अब हेर्नुहोस् त, यो तिनवटा मार्कर र एउटा यहाँ फुल लिएँ मैले। अब यसमा कुन हटायो भने परिभाषित यो सङ्कलन हुन्छ त? मार्कर हटाएर हुन्छ? यो हटाउँ त, बन्यो। के हो त यो समूह? यो सङ्कलन के हो? समूह बन्यो? बनेन नि, हो कि होइन? यो हटाए पनि भएन नि त। यहाँ अघि त मार्कर हटाउँदाखेरि बनेको, यहाँ त बनेन। कुन हटाउनु पर्छ ल भन्नुहोस् त यसमा? अब हो, फुललाई हटाउनु पर्यो नि। यदि यो फुललाई हटायौँ भने त ल हेर्नुहोस् त, अब तिनैवटा मार्करहरू भयो नि त, एउटै गुण भएको यो वस्तुहरू बन्यो कि बनेन यहाँ? हो, तसर्थ यसरी चाहिँ हामी यो के बनाउन सक्छौँ त? समूह बनाउनको लागि अब यहाँ अरूसँग नमिल्ने, नमिलेको, यिनीहरूसित नमिलेको अब यो गुण भएको चाहिँ वस्तुलाई हटाउनु पर्यो। त्यस्तै गरी यहाँ पनि अब सिक्का सिक्का दुईवटा अनि नोट भएकोमा नोट हटायो भने दुईवटा के बन्छ त? यो सिक्काहरूको एउटा सङ्कलन बन्यो, जसलाई हामी के भन्न सक्छौँ? सिक्काहरूको समूह भन्न सक्छौँ, हो कि होइन? ल, त्यस्तै गरी अब हेर्नुहोस् त यहाँ विभिन्न देशहरू हेर्नुहोस् त, नेपाल, चीन, भारत, भुटान, बङ्गलादेश, माल्दिभ्स, पाकिस्तान, श्रीलङ्का, अफगानिस्तान हो। अब यिनीहरूमध्ये अब कुन चाहिँ देशलाई हामीले यहाँबाट हटायौँ भने यसको चाहिँ के त समूह बन्छ त यसबाट? हुन त यो पनि एउटा के बन्यो त? यो सबै विभिन्न देशहरूको समूह हो नि, हो हो। तर अब विभिन्न देशहरूको समूह भए पनि यसमा अब कुनै एउटा यस्तो देशलाई हटायौँ भने त्यसको छुट्टै गुण भएको फेरि एउटा समूह बन्छ। हो, अब त्यो कुनलाई झिक्नु पर्यो त? हो, यसमा चाहिँ अब यदि हामीले यो चीनलाई चाहिँ हटायौँ भने अब हेर्नुहोस् त, नेपाल, भारत, भुटान, बङ्गलादेश, माल्दिभ्स, पाकिस्तान, श्रीलङ्का, अफगानिस्तान, यिनीहरू भनेका त अब छुट्टै गुण भएको एउटा समूह बन्यो नि त, हो कि होइन? जसलाई हामी के भन्छौँ त? हो, यो सार्क राष्ट्रहरूको एउटा चाहिँ के बन्यो त? समूह बन्यो। हो, अघि अब चीन पनि भयो भने त्यो एउटा अब विभिन्न राष्ट्रहरूको समूह त ठिकै हो, तर अब यदि त्यसमध्ये पनि चीनलाई हटायौँ भने त छुट्टै विशेषता भएको, छुट्टै गुण भएको एउटा राष्ट्रहरूको के बन्यो? समूह बन्यो। तसर्थ चीनलाई हटायौँ भने यो सार्क राष्ट्रहरूको चाहिँ के बन्यो त? समूह बन्यो, हो कि होइन? ल, त्यस्तै गरी अब अर्को हेर्नुहोस् त, प्रश्न नम्बर 4 मा हेर्नुहोस्, त्यहाँ 1 2 3 4 5 6 7 8 9 10 17। ल, अब यसमा कुनलाई हटाउनु पर्यो त? ल भन्नुहोस् त, सबै भाइ बहिनीहरूले राम्रोसँग हेर्नुहोस् त, 1 2 3 4 5 6 7 8 9 10 17। हेर्नुहोस् त, 10 सम्म त ल रे सबै यो गन्तीका सङ्ख्याहरू हुन् नि, हो कि होइन? 10 पछि त अब यही ढाँचा अनुसार जाँदाखेरि 10 पछि त 11 आउनुपर्ने, तर यहाँ 17 आयो नि त, एकैचोटि 17 आयो त। तसर्थ अरूसँग नमिल्ने भनेको त यहाँ कुन हो त? पक्कै पनि 17 हो नि, यसलाई क्रस गर्नु पर्यो। अब बाँकी रहेको हेर्नुहोस् त, 1 2 3 4 5 6 7 8 9 10।
लहरै अब 1 देखि 10 सम्म गर्न सक्यो नि त अहिले, हो कि होइन? तसर्थ अब यो के भन्न सक्छौँ त यस समूहको, यसलाई के भन्न सक्छौँ भन्नुहोस् त? हो, 1 देखि के भयो त यो 10 सम्म अथवा 10 सम्मका गन्तीका सङ्ख्याहरूको के बन्यो? समूह बन्यो। हो, यसरी चाहिँ हामी यो भन्न सक्छौँ। अब भन्नुहोस् त अर्को 5 नम्बर हेर्नुहोस्, 8, 27, 64 र 100। हेर्नुहोस् त यता यहाँ के छ? 8 अनि 27, 64 र 100। अब यसमा यिनीहरू कस्ता अङ्कहरू हुन् त? यो 8 भनेको के हो त? ल भन्नुहोस् त, हामीले अगाडि पढिसक्यौँ नि यस्तो वर्ग सङ्ख्या घन सङ्ख्याबारे। 8 भनेको 2 3 पटक गुणन गर्नुहोस् त, यसरी 2 दुना 4, 4 दुना कति भयो? 8 आउँछ नि। हो, अर्थात् 2 को के हो त यो भनेको घन सङ्ख्या, घन हो। त्यस्तै गरी 27 पनि 3 3 3 पटक गुणन गर्दा कति हुन्छ? 3 तिया 9, 9 तिया 27 भनेपछि यो पनि 3 को घन भयो। 64 हेर्नुहोस् त, 4 4 4 गऱ्यो भने 4 चौको 16, 16 चौको 64 हो नि त, यो 4 को घन हो, हो कि होइन? अब 100 भनेको के त? यो 100 भनेको के को घन हो त? 10 को घन हो त? 10 को त होइन, 10 10 10 गऱ्यो भने त 1000 हुन्छ। हो, के को घन त मिल्छ त? यो 100 भनेको त वर्ग मात्र मिल्यो, 10 10 100, 10 को वर्ग मात्र मिल्यो। हो, अरू कुनै त्यस्तो सङ्ख्या छ त जसको घन गर्दा 100 आउने? छैन। तसर्थ अरूसँग नमिल्ने भनेको चाहिँ कुन हो त? 100 भयो। तसर्थ 100लाई यदि हामीले हटायौँ भने एउटा के बन्छ? समूह बन्छ। हो, ल त्यसर्थ 100 हटाउने, 100 हटाएपछि के बन्छ त? अब यो घन सङ्ख्याहरूको समूह बन्यो, हो कि होइन? यसमा हेर्नुहोस् त, अब यहाँनिर यो जुन सङ्कलन छ यसमा कुचो छ, यो मसीको यो भाँडो, मसी भएको भाँडो छ, पेन छ र लेख्ने यहाँ अब किताब छ अथवा कापी छ भनौँ न, होइन? अब यसमा अरूसँग नमिल्ने उस्तै गुण भएको त यो तीनवटा हो नि। कुचो त अब यिनीहरूसित मिल्छ त? मिल्दैन नि। तसर्थ के हटाउनु पर्यो त? कुचोलाई हटाउनु पर्यो नि त। हो, अब बढार्ने कुरा भयो कुचो भनेको, अरू त अब यो लेख्नलाई प्रयोग हुनेहरू भयो, हो कि होइन? तसर्थ कुचो चाहिँ के गर्नु पर्यो? हटाउनु पर्यो। अब यो भनेको कुचोलाई हटाउँदा लेख्नलाई चाहिने वस्तुहरूको के बन्यो त? समूह बन्यो। हो, ल ल त्यस्तै गरी अब यो हेर्नुहोस् त, x square plus 2x, 2x plus 3y, 2a plus 3b plus 4c, 5p minus 10q। कुनलाई हटाउनु पर्छ होला त यसमा? हेर्नुहोस् त, यहाँ कतिवटा पदहरू छन् पहिलोमा? 1 2, दुईवटा पदलाई यो प्लसले जोडेको छ नि, हो कि होइन? हो, दुई पदीय भयो नि त। यो 1 2, यो पनि दुईवटा पद छ। यसमा 1 2 तीनवटा पदहरू छन् यसमा। यसमा 1 दुईवटा पद भनेपछि सबै यो दुई पदीय भयो, तर यो एउटा चाहिँ तीन पदीय भयो, हो कि होइन? तसर्थ कुन हटाउनु पर्यो त? अरूसँग नमिल्ने भनेको त यही हो नि त। अब यदि यो हटायौँ भने त अब सबै दुई पदीय यो के भयो त? अभिव्यञ्जकहरू बन्यो, हो कि होइन? तसर्थ के भन्न सक्छौँ त? यहाँ 2a plus 3b plus 4c लाई हटाउँदा दुई पदीय अभिव्यञ्जकहरूको के बन्यो त? समूह बन्यो भनेर हामी भन्न सक्छौँ नि त। हो, हो, ल स्याबास। अब हेर्नुहोस् त अर्को भाइ बहिनीहरूले अब यो AEIOPU बुझिसक्नुभयो होला नि अब त यो त है, अङ्ग्रेजीमा पढ्नु भएको छ नि त, हो कि होइन? कुनलाई हटाउनु पर्यो? अरूसँग नमिल्ने के हो? हेर्नुहोस् त, ए भनेको के हो? भोवेलमा पर्यो हो, ई पनि भोवेल भयो, I vowel, O vowel, P हो त भोवेलमा? होइन, यु हो। भनेपछि अरूसँग नमिल्ने भनेको त कुन हो त? सबै स्वर वर्ण, पी एउटा चाहिँ के भयो त? स्वर वर्ण अन्तर्गत परेन नि त, पर्यो त? परेन। तसर्थ पीलाई के गर्नु पर्यो? हटाउनु पर्यो। यो पीलाई हटाइदिउँ अनि के बन्छ? स्वर वर्णहरूको समूह बन्छ। हो, यसरी है त। ल भाइ बहिनीहरूले पनि यो गर्नु। अनि त्यस्तै अब यो 16 नम्बरमा हेर्नुहोस् त, यहाँ के भनेको छ भने निम्नलिखित सङ्कलनहरूमध्ये अब अघिको जस्तै ठिक परिभाषित गर्न सक्छ कि सक्दैनौँ? सकिन्छ भने ठिक लाउने, सकिँदैन भने बेठिक लाउने, क्रस लगाउने, है त। नम्बर अब कमा के भनेको छ हेर्नुहोस् त, लामो केस हुने केटीहरूको समूह भनेको छ। अब कक्षामा लामो जुन कपाल भएका, लामो कपाल भएका छात्राहरूको जुन अब समूह भनेर कसरी छुट्याउने त? लामो कपाल भनेको अब यतिलाई लामो भनेको यहाँसम्म आउनेलाई लामो कि यहाँसम्म, अब यहाँसम्मलाई लामो भन्यो भने फेरि अर्को यहाँसम्म आयो भने त्यो झन् अर्को लामो भयो, हो कि होइन? अलि लामो कपाल भयो। तसर्थ यो हामीले राम्ररी चाहिँ यो परिभाषित गर्न सक्दैनौँ। यस्तो लामो कपाल हुने, राम्रोसँग पढ्ने भनेको पनि त्यस्तै हो। राम्ररी पढ्ने भनेको कसलाई भन्ने त? यस्तो सङ्कलनहरू चाहिँ के त अपरिभाषित हुन्छ है, परिभाषित गर्न सकिँदैन। तसर्थ यसलाई हामी क्रस गर्छौँ। त्यस्तै अब एउटा विद्यालयमा कक्षा 6 मा पढाउने शिक्षकहरूको समूह भन्यो। अब भाइ बहिनीहरूलाई कक्षा 6 मा पढाउने शिक्षकहरूको समूह बनाऊ भन्दाखेरि त भाइ बहिनीहरूले सबैको नाम लेख्न सक्नुहुन्छ नि, समूह बनाउन सक्नुहुन्छ कि हुन्न? सकिन्छ। भनेपछि यो के हो त? परिभाषित भयो, यसलाई हामी ठिक लाउँछौँ। त्यस्तै अर्को हेर्नु, तिखो स्वरले कराएर पढाउने शिक्षकहरूको समूह अरे। अब भाइ बहिनी, तिखो स्वर भनेपछि अब कस्तोलाई भन्ने त? कोही अब ठुलो साउन्डले बोल्ने, अब त्योभन्दा फेरि अर्को ठुलो साउन्डले पनि बोल्न सक्ला, कसैको साउन्ड सानो आउला, हो। त्यसर्थ यस्तो खालको चाहिँ यो सङ्कलनलाई हामी के त परिभाषित सङ्कलन भन्न सक्दैनौँ, हो। र अब अर्को हेर्नुहोस् त, तिम्रो विद्यालयमा भलिबल खेल्ने विद्यार्थीहरूको समूह भनेको छ। अब कक्षामा टिमहरू बनाउनु रे, अब कक्षामा अब विभिन्न टिमहरू बनायो, कोही अब गेम खेल्ने, कोही चाहिँ अब त्यहाँ म्युजिकतिर लाग्ने, हो, हो त्यस्तो। अब यहाँ त्यसमध्ये भलिबल खेल्नलाई चाहिँ अब यहाँ विद्यार्थीहरू छानियो, हो। छान्दाखेरि अब को को छानियो भनेर त हामी लेख्न सक्छ कि सक्दैनौँ? सक्छौँ नि। हो, यस्ता चाहिँ यो सङ्कलन चाहिँ हामी के भन्न सक्छौँ? परिभाषित सङ्कलन भन्न सक्छ कि सक्दैनौँ? सकिन्छ है। तसर्थ यो चाहिँ के भयो त? हामी ठिक चिन्ह लाउँछौँ। हो, ठिक छ भाइ बहिनीहरू। ल, आज हामीले के के पढ्यौँ त? अब विभिन्न यो परिभाषित सङ्कलन कस्तो, अपरिभाषित भनेको अथवा परिभाषित गर्न नसकिने भनेको कस्तो सङ्कलन हुन्छ, र समूह भनेको के हो, यसका सदस्यहरू के के हुन्, सदस्यहरू कसरी छुट्याउने, यी बारे आज हामीले विभिन्न छलफल गऱ्यौँ। र अर्को कक्षामा फेरि हामी अब समूहकै अर्कै पाठलाई हामीले छलफल गर्ने नै छौँ। र आजलाई चाहिँ यति नै गर्दै म बिदा हुन्छु। हस् त, धन्यवाद, नमस्ते।